नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। फागु अर्थात् रंगहरूको पर्व वसन्त ऋतुको आगमनसँगै हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासको साथ एक आपसमा रंग र स्नेह साटेर मनाइयो। छेटपोट बाहेक मर्यादित।
7 महिनामा भित्रिएको 6.25 अर्बको लसुनको खोजी गर्दै सरकार। आयातको अस्वाभाविक तथ्याङ्कले बजार तरङ्गित। नेपाली उपभोक्ता भने चर्को मूल्यमा किन्न बाध्य।
पाँचवटा अध्यादेश प्रतिस्थापन विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने सरकारको तयारी। चैत 18 भित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत गरिसक्नुपर्ने समय सीमा।
पछिल्लो समय नेपालमा गैरकानूनी रूपमा क्रिप्टो करेन्सीको कारोबार बढ्दै डिजिटल करेन्सीलाई धेरै देशले मान्यता दिइसकेको अवस्थामा नेपालले पनि वैधता दिनुपर्ने माग।
सार्वजनिक ऋण 26 खर्ब नाघे पनि प्रतिफल शून्य। लगानी अनुसार न विकास न त रोजगारी वृद्धि। ऋण लिएको रकम नै पुरानो ऋणको ब्याज र किस्ता तिर्नमै ठिक्क।
दशकौंदेखिको जारी अमेरिकी विदेश नीति विपरीत राष्ट्रपति ट्रम्प रुससँग नजिकिँदै रुससँग सम्बन्ध विस्तार गरेर चीनलाई एक ल्याउने रणनीति।
र क्यानले गर्यो खेलाडीको नयाँ वर्गीकरण। 5 खेलाडी एक क्याटेगोरीमा। घटुवा भए कुशल भुर्तेल र करण केसी। 33 पुरुष र 19 महिला खेलाडीले मासिक पारिश्रमिक पाउने।
अब समाचार विस्तारमा। रंगहरूको पर्व फागु हिमाली र पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। फागु पर्वको केन्द्र मानिने काठमाडौँको बसन्तपुरमा सधैँझैँ यसपालि पनि होलीको रौनक उत्तिकै रह्यो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश बोकेर आएको होली पर्व यसपालि पनि समग्रमा मर्यादित नै रह्यो। केही वर्ष अघि हुने उच्छृङ्खल गतिविधिहरूमा कमी आए पनि इच्छा विपरीत रङ दल्ने परम्परामा भने खासै कमी देखिएन। एक रिपोर्ट।
वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश बोकेर आउने होली पर्व काठमाडौँको बसन्तपुरमा हर्षोल्लासका साथ मनाएको छ। फागु शुक्ल पूर्णिमाका दिन मनाइने यो होली हिमाली र पहाडी जिल्लामा आज हर्षोल्लासका साथ मनाएका हुन्। यसका लागि सरकारले सार्वजनिक बिदा समेत दिएको छ।
यसको धार्मिक महत्त्व भनेको त यो अब यसलाई विभिन्न प्रहलाद र उसको कथासँग जोडेर पनि हेर्न सकिन्छ। अर्को कुरा भनेको यसलाई वसन्त ऋतुको आगमनको रूपमा लिइन्छ होइन। अब ग्रीष्म ऋतु एउटा ऋतुहरू अन्त्य भएर अब पालुवाहरू पलाउने, नयाँ सम्बन्ध ल्याउने, अटुट सम्बन्ध कुराहरू, धार्मिक आध्यात्मिकदेखि लिएर एउटा भाइचाराको कुराहरूकोमा पनि यो एकदम राम्रो छ। यो जुन तरिकाको हाम्रो एक किसिमको धार्मिक सहिष्णुतादेखि लिएर आत्मीयता सद्भाव हुनुपर्थ्यो, तर पछिल्लो समयमा लोला हान्ने, अलिकति मान्छे मन नपरेको मान्छेहरूलाई कलर लगाउने यो कुराहरू पटक्कै राम्रो होइन। यसले चाहिँ राम्रो सन्देश पनि दिँदैन। यो भनेको तपाईँ हामी सबैका लागि के हुनुपर्छ भने भाइचारा। जस्तो मैले कसैलाई मन पर्दैन भने उसका लागि जबरजस्ती मैले कलर लगाउनु हुँदैन। त्यसैले एकता, यसलाई अनेकतामा एकता खोज्नुपर्छ, एकतामा हार्दिकता खोज्नुपर्छ होइन। यो एकदमै यो हाम्रो उत्साहको पर्वको रूपमा मनाउनुपर्छ भन्ने लाग्छ।
होइन, तर अब रङहरूको पर्व भनेर यसलाई चाहिँ अब अन्यथा लिएर नि खेलिरहनु भएको छ। यस्तो चाहिँ सकेसम्म नगर्नु हुन म भन्दछु। र
होली दल्ने बहानामा अनेक अनेक गर्ने गतिविधि यसलाई कसरी लिनु भएको छ?
हजुर, मैले अघि भर्खर पनि देखाएको थिएँ, तर त्यस्तो गर्नु चाहिँ मलाई लाग्छ त्यो उपयुक्त छैन, किनकि होली भनेको एउटा रङको पर्व हो। हामीले त्यसलाई उचित व्यवस्थाले चाहिँ लगाउनु पर्छ।
जस्तै विगतमा तपाईँको पहिलो टाइम है?
हजुर, हजुर।
पहिलो टाइम होली खेल्दै हुनुहुन्छ, कतिको रमाइलो लागिरहेछ, कतिको रम्दै हुनुहुन्छ?
म एकदमै रमाइरहेको छु अनि अरूलाई पनि लगाइदिइरहेको छु। म अब फर्स्ट टाइम भए पनि मलाई एकदमै राम्रो लागिरहेछ। त्यही नै।
के भन्न चाहनुहुन्छ यहाँ रम्ने मान्छेहरूलाई, होली खेल्नेहरूलाई?
यहाँ होली खेल्नेहरूलाई चाहिँ म यो भन्छु कि कसैले पनि यसरी यो होली लगाइदिने बेलामा मैले धेरै देखिरहेको छु नि त, कसैले पनि यसरी जथाभावी रङ चाहिँ नलाइदिनु हुन आग्रह गर्छु। हस्।
समग्रमा होली रमाइलै छ हैन। यो मैले पनि यो बसन्तपुरमा अब काठमाडौँ बस्दादेखि बसन्तपुरमा होलीको रमाइलो हुन्छ भनेर कहिलेकाहीँ कुनै कुनै वर्ष भ्याउँदाखेरि म यहाँ आउने गर्छु र यसो यहाँको रमाइलो हेरेर फर्किने गर्छु। समग्रमा यस वर्ष पहिलाको भन्दा होली अलिकति थोरै होलीमा देखिने जुन विकृतिहरू छन् अहिले त्यो अलिक कम भएको हो कि अलिक मर्यादित भएको कि जस्तो लाग्छ होइन।
जस्तै होली हरेक वर्ष मनाइन्छ, खास गरी रङ दल्ने र लगाउने र लगाइदिनेमा पर्छ, तर यो जुन किसिमले विकृतिहरू पनि भइरहेछन् जबरजस्ती गर्ने, यसलाई तपाईँले कसरी देखिरहनु भएको छ?
होइन, यो होली इन्द्रेणीको प्रतीक पनि हो, यो खुसी सुखको प्रतीक पनि हो। त्यसै गरी असत्यमाथि सत्यको विजय पनि भनेर भन्ने गरिन्छ। यो त्यति मात्र होइन, यो अहिले हाम्रो राष्ट्रियता, हाम्रा धर्म संस्कृतिमाथि विभिन्न प्रहारहरू भएको सन्दर्भमा राष्ट्रिय एकता सद्भाव गर्नको लागि, तराई पहाड हिमाल जोड्नको लागि एउटा होलीको तात्विक महत्त्व छ। यो जोड्ने एउटा पुल पनि हो। त्यसो हुनाले यस्ता मौलिक पर्वहरूको संरक्षण पनि गर्नुपर्छ, यस्तालाई जोगाउनु पनि पर्छ। तर यसका नाममा हुने विकृति विसङ्गतिलाई रोक्नको लागि अलिक कानुनी रूपमा कडाइ गर्नुपर्छ। होलीका नाममा हुने अपराध विकृतिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र कसैलाई पनि होली खेल्न इच्छुक छैन भने त्यो विपरीत रङ दल्ने, बाटोमा दुर्व्यवहार गर्ने कुरालाई निरुत्साहन गर्नुपर्छ र इच्छा लागेको मान्छे मात्र अथवा त्यसमा इन्भल्भ हुन खोज्ने मान्छेलाई मात्र इन्भल्भ गराउनुपर्छ भन्छु मैले।
के भन्न चाहनुहुन्छ होली खेल्नेहरूलाई?
होली खेल्नेहरूलाई अलिक मर्यादित भएर खेल्नुहोस्। अब अहिले होलीका नाममा मदिरा सेवन गर्ने, विभिन्न व्यक्तिहरूलाई दुर्व्यवहार गर्ने अनि आपसमा झगडा गर्ने, यसका नाममा विभिन्न अपराधहरू गर्ने प्रवृत्तिबाट अलिक टाढा रहनुपर्छ। युवाहरूले एउटा चाडपर्व मनाउने, आउँदो पिँढीलाई पनि एउटा सन्देश दिने हिसाबले एउटा मर्यादित भएर सभ्य भएर खेल्नुभयो भने यो हाम्रो संस्कृति पनि जोगिन्छ र यसका नाममा हुने दुरुपयोग पनि रोकिन्छ भन्छु मैले।
हस्, धन्यवाद।
हस्, thank you.
ल यार, आपसी सद्भाव र भाइचाराको सम्बन्ध बढाउन यस्ता पर्वहरूले निकै ठुलो भूमिका खेल्ने गरेको छ। विगतका वर्षभन्दा केही व्यवस्थित देखिए पनि अझै पनि इच्छा विपरीत गरिने गतिविधिहरू भने नियन्त्रणमा आउन सकेको छैन। उपत्यका प्रहरी परिसरले केही टाइट कडाइ गर्ने भने पनि यो त्यस्तो अवस्था चाहिँ यहाँ देखिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सुरज महर्जनका साथमा सुर्जन बोहरा, काठमाडौँ।
यसैबीच वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने रङको पर्व फागु परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाइएको छ। फागु पूर्णिमाको अवसरमा काठमाडौँको बसन्तपुरमा हजारौंको उपस्थितिले वातावरणलाई नै रंगी चंगी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाको साथ टुँडी खेलमा लगे जलाउने परम्परा छ। चिरमा राखिएका ध्वजापातको औषधि उपचारको काममा आउने विश्वासको साथ लुछाचुँडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादको साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पोतनाले आफ्नो वेश दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिन्। उनलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्म ग्रन्थमा उल्लेख छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। तराई मधेसका जिल्लामा पनि शुक्रबार होली मनाइनेछ।
15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको बिसौलमा विश्राम गरी परिक्रमा टोली बिहिबार जनकपुर फर्किएको हो। फर्किने परिक्रमा यात्री बिहिबार जनकपुर धामको ऐतिहासिक 12 बिघा रंगभूमि मैदान, तिरहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास बस्ने गर्दछन्। धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः फर्केका परिक्रमा यात्री शुक्रबार अन्तर्गृह घुमेपछि परिक्रमा सम्पन्न हुन्छ।
हमसब 15 दिनके परिक्रमा गेल छलियै। 14 तारीखके ओ हनुमानगढ़ी से आइ जे है से की कहै राति 13 तारीखके जनकपुरमे प्रवेश केलियै। रातिमे रातिमे सब अथी गृह परिक्रमा सम्मत जरलाके बादमे गृह परिक्रमा घुमिके तब काल्हिखिन अपना अपना घर जेबै।
15 दिन के परिक्रमा हनुमानगढ़ी से उठैया, कलना, फुलहर, मठियानी, जलेसर, मरई, ध्रुवकुंड, कंचनवन, परबत्ता, धोनखा, सतोखैर, औरी, कौरना, ओहेसँ जे है से विश्राम कलना बिसौलमे आकऽ हमसब रुकै छी। ओकर बाद जनकपुर अयली, जनकपुरमे गृह परिक्रमा 5 कोसके गृह होइए, ओ कऽ कऽ हमसब समाप्त कऽ कऽ घर जाइ।
भेलै खालसा रघुनाथपुर कमला सीता घाट के हमसब 15 दिनसँ परिक्रमा घुमि रहल छी डोला बैठ कऽ। आइ जनकपुर एलियै, काल्हि लास्ट गिरी परिक्रमा घुमि कऽ हमसब समापन कऽ कऽ अपन घर जेबै।
मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमा जनकपुरको हनुमाननगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी जलेश्वर, मडैही, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषा धाम, सतोखर, औरही, भारत बिहारको करुणा, बिसौल र जनकपुर धामसहित 133 किलोमिटर भूभागको पथ यात्रा गरिन्छ।
चालु आर्थिक वर्षको 7 महिनामा नेपालमा 6 अर्ब 26 करोड 54 लाखको अस्वाभाविक लसुन आयात भएपछि सरकार खोजीमा लागेको छ। 7 महिनामा 4 करोड 75 लाख 61 हजार केसी सुकेको लसुन आयात मागभन्दा निकै बढी भएपछि सरकार खोजीमा लागेको हो। भन्सार विभागले समेत देशको आन्तरिक खपतको लागि नभएको भन्दै यसलाई अस्वाभाविक भनेको छ। एक रिपोर्ट।
नेपालीका भान्सामा लसुन अपरिहार्य हो। मुलुकमै उत्पादित लसुनले माग धान्न नसक्ने भएपछि वार्षिक 1 देखि 1.5 अर्ब रुपैयाँसम्मको लसुन आयात हुँदै आएको सरकारी तथ्याङ्कले देखाउँछ। तर चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा नेपालमा लसुन आयात अस्वाभाविक हिसाबले बढेको छ। यो परिमाणले नेपाली बजारमा तरंग ल्याएको छ। 5 वर्ष अघि 31 करोडको लसुन आयात भएको नेपालमा यस वर्षको पहिलो 7 महिनामै 6.25 अर्ब बढीको भएपछि यसको आन्तरिक खोजीमा सरकारी निकाय लागेको छ। यो अवधिमा 9,20,000 रुपैयाँ बराबरको लसुन निर्यात भएको छ। बाँकी रहेको लसुन कहीँ भण्डारण गरेको पनि देखिँदैन। नेपालमा अधिकांश उपभोक्ताको भान्सामा दैनिक तथा चाउचाउ र अचार उद्योगले बढी लसुन प्रयोग गर्ने गरेका छन्। नेपाल दक्षिण एसियाली सौविध्यपूर्ण व्यापार व्यवस्था साफ्टाको सदस्य राष्ट्र भएकाले विभिन्न देशबाट आयात भएको सामग्री सहजै भारत निर्यात हुने भएकाले नेपालको बाटो हुँदै चीनको लसुन भारत तस्करी भएको सरकारी निकायको अनुमान छ। चीनबाट ठूलो परिणाममा लसुन आयात गरेर नेपाल ल्याउने र यहाँबाट तस्करी गर्दै भारत पुर्याउने गरिएको सरकारी अधिकारीहरूको अनुमान छ। हाल भारतीय बजारमा चिनिया लसुनको भाउ किलोको 560 देखि 640 नेपाली रुपैयाँसम्म रहेको छ। चीनमा लसुनको थोक मूल्य किलोको नेपाली 150 रुपैयाँ पर्छ। भारतले चीनबाट हुने लसुन आयातमा प्रतिबन्ध लगाएको छ, जसले गर्दा त्यहाँ लसुनको माग ह्वात्तै बढेका कारण भाउ पनि उकालो लागिरहेको छ। धेरै परिमाण आएको समयमा लसुनको मूल्यमा गिरावट आउनुपर्ने भए पनि त्यो हुन सकेको छैन। कालीमाटी फलफूल तथा तरकारी बजारमा 1 किलो चिनिया लसुनको औसत मूल्य 270 रुपैयाँ छ। आम उपभोक्ताले 1 किलो लसुनको 500 रुपैयाँसम्म तिर्ने गरेका छन्। एक वर्ष अघिसम्म 150 रुपैयाँसम्ममा 1 किलो लसुन पाइनेमा अहिले 80% सम्म भाउ बढेको छ। नेपालमा लसुन आयातमा कुनै बन्देज नभएको र प्रतिबन्धित सामग्रीमा नपर्ने भएकाले सहज आयात गरेर भारतमा पनि सजिलै जाने गरेको छ। आयात निर्यातको जिम्मेवार निकायले नै 7 महिनामा लसुनको अस्वाभाविक आयात भनेपछि सरकार खोजीका लागि जुर्मुराएको हो। नेपालमा वार्षिक 12 हजार मेट्रिक टन लसुन उत्पादन हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ। नेपालमा उत्पादन भएको लसुन प्याजको भण्डारण गर्ने पूर्वाधार छैन। आर्थिक वर्ष 2079-80मा 9570 हेक्टर क्षेत्रफलमा लसुन खेती गरिएको तथ्याङ्क छ। नेपालमा मासिक 1 अर्बको लसुन खपत गर्ने उपभोक्ता नै नभएको र त्यत्रो परिणाममा आयात गरिएको लसुन कहाँ गयो? ठूलो परिणाममा लसुन आयात हुँदा पनि मूल्य नघट्नुले पनि तस्करी भइरहेको संकेत गरेको छ। नेपालीले वार्षिक 39 मेट्रिक टन लसुनको खपत गर्ने गरेकोमा पहिलो 7 महिनामै त्यसको 3 गुणा बढी आयात भइसकेको छ।
सरकारले 5वटा अध्यादेश प्रतिस्थापन विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने तयारी गरेको छ। अध्यादेश प्रतिस्थापन विधेयक चैत्र 18 गतेभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत गरिसक्नु पर्ने भएकोले संसदीय समितिको प्रक्रियामा लैजाँदा धेरै समय लाग्ने हुनाले सरकारले संसदमै छलफल गरेर यी विधेयक पारित गर्ने तयारी गरेको हो। अध्यादेशको विरोध गर्दै आएका प्रतिपक्षी दलहरू भने प्रतिस्थापन विधेयक पनि फास्ट ट्र्याकबाट पारित गर्न नदिने रणनीतिमा छन्। सरकारले जारी गरेका 6 मध्ये 5वटा अध्यादेश प्रतिस्थापन विधेयक संसदमा टेबल भइसकेको छ। यही चैत्र 18 गतेभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण नै भइसक्नुपर्नेछ। यही समय सीमाका कारण सरकारले प्रतिनिधि सभा नियमावली अनुसार प्रतिस्थापन विधेयकहरू प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गरेर दोस्रो बैठकमा संशोधनका लागि पठाइएको छ। सांसदहरूलाई संशोधन हाल्न 72 घण्टा समय दिने चलन छ। त्यसपछि बसेको प्रतिनिधि सभा बैठकबाट सम्बन्धित समितिमा छलफलका लागि पठाउनु पर्नेछ। तर समितिमा पठाउँदा कहिले कोरम नपुग्ने त कहिले लामो समय छलफल हुने भएपछि सत्तारूढ दलले संसद बैठकबाटै टुङ्गो लगाउने पक्षमा छ। अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। भूमि सम्बन्धी अध्यादेशमा सत्ता समर्थक दलबीच सहमति जुट्न नसक्दा प्रतिस्थापन विधेयक ल्याउन ढिलाइ भएको हो। तर अन्य 5वटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्ने समय सीमा घर्किन लागेपछि सरकारले विधेयक समितिमा नलगी फास्ट ट्र्याकको विकल्प रोज्न खोजेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा गैरकानूनी रूपमा क्रिप्टो करेन्सीको कारोबार बढ्दै गएको छ। सूचना प्रविधिको विकाससँगै डिजिटल करेन्सीलाई धेरै देशहरूले मान्यता दिएको अवस्थामा नेपालमा पनि यसलाई मान्यता दिनुपर्ने अवस्था सृजना भएको छ। एक रिपोर्ट।
विश्वमा क्रिप्टो करेन्सीको सुरुवात भएको धेरै समय भइसकेको छ। सन् 2009मा सबैभन्दा पहिलो क्रिप्टो करेन्सीका रूपमा बिटकोइनको सुरुवात भएको मानिन्छ। यो सँगै नेपालमा समेत केही समय यता क्रिप्टो करेन्सीको कारोबार बढ्दै गएको छ। विक्रम सम्वत 2074बाट क्रिप्टो करेन्सीमाथि सरकारले प्रतिबन्ध लगाएको थियो। नेपाल राष्ट्र बैंकले केही समय अघि गरेको क्रिप्टो करेन्सी सम्बन्धी जोखिम विश्लेषण प्रतिवेदनमा निश्चित समूहले मात्र फाइदा लिने, मौद्रिक नीति कार्यान्वयन नहुने जोखिम, वित्तीय स्थायित्व नहुने, ठगी तथा करछली बढ्ने जस्ता विभिन्न कारण देखाउँदै यसलाई प्रतिबन्ध लगाउनु उचित हुने निष्कर्ष निकालेको छ। अहिले फेरि यसलाई नेपालमा मान्यता दिनुपर्ने आवश्यकता विज्ञहरूले औल्याउन थालेका छन्। क्रिप्टो करेन्सीलाई नेपालको कानुनले अपराधका रूपमा परिभाषित गरेको छ।
मान्छेले लगानी गर्नु चाहिँ उचित होइन, कानुन बाहिर गएर हुन्छ। तर यसलाई लिगलाइज गर्ने, सरकारले आफ्नै डिजिटल करेन्सी निकाल्ने, डिजिटलमा कारोबार गर्नु चाहिँ अहिलेको युग अनुकूल विषय हो। क्रिप्टो करेन्सीलाई ठुलो चाहिँ नि महत्त्व दिइराखेको छ। भारतमा डिजिटल करेन्सी बनाउन भनेर थालिरहेको छ। त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पनि सायद एउटा सम्भवतः एउटा अध्ययन गरेको छ यो डिजिटल करेन्सी हामीले सरकारले नै digital coin, digital currency, valid currency निकाल्ने भनेर।
क्रिप्टो करेन्सी एक डिजिटल भुक्तानी प्रणाली हो जुन लेनदेनहरू प्रमाणित गर्न बैंकहरूको भर परिरहन पर्दैन। यो एक समूहबाट अर्को समूहमा चल्ने प्रणाली हो जसले कसैलाई पनि भुक्तानी पठाउन र प्राप्त गर्न सक्षम बनाउन सक्छ। वास्तविक संसारमा भौतिक पैसा वरिपरि लगिने र आदान प्रदान हुनुको सट्टा क्रिप्टोकरेन्सी भुक्तानीहरू विशिष्ट लेनदेनहरू वर्णन गर्ने अनलाइन डेटाबेसमा डिजिटल प्रविष्टिहरूको रूपमा काम गर्न सक्षम हुन्छन्। पहिलो क्रिप्टोकरेन्सीको रूपमा स्थापित भएको बिटकोइन, इथरियम, लाइटकोइन, रिपल आदि क्रिप्टोकरेन्सीका मुख्य उदाहरण हुन्, जसलाई विश्वका धेरै देशहरूले डिजिटल रुपैयाँको रूपमा मान्यता दिएका छन् भने नेपालमा पनि यसले मान्यता पाउनुपर्ने आवश्यकता देखिएको छ।
अब आवश्यकता भने छ, अब त्यसको म्यासिभ रूपले एकदम आज यही यो 2 वर्षमै हुनुपर्छ भन्ने त होइन, तर विश्व जता बढ्छ हामी पनि त्यतै जाने हो, पृथक भएर बस्न सक्दैनौँ हामी है। हामी संविधानमा आत्मनिर्भर भनेर आत्मनिर्भर अर्थतन्त्रको परिकल्पना अब गर्न सकिँदैन, अन्तर्निर्भर अर्थतन्त्रको अन्तर्निर्भर सबल र सुदृढ अर्थतन्त्रको परिकल्पना गर्नुपर्छ। त्यसरी परिकल्पना गर्दा यो विश्व परिवेशमा आएका आर्थिक सम्बन्धी नीतिहरू, वित्त सम्बन्धी नीतिहरू अनुकूल हामी हिँड्नुपर्छ, त्यो आवश्यक छ।
क्रिप्टोकरेन्सीले लेनदेनहरू प्रमाणित गर्न इन्क्रिप्सन प्रयोग गर्छ, जसको अर्थ उन्नत कोडिङ वालेटहरू र सार्वजनिक खाताहरूबीच क्रिप्टोकरेन्सी डेटा भण्डारण र प्रसारणमा संलग्न हुन्छन्। क्रिप्टोकरेन्सीहरू ब्लकचेन भनिने वितरित सार्वजनिक खातामा चल्छन्। क्रिप्टोकरेन्सीका एकाइहरू माइनिङ भनिने प्रक्रिया मार्फत सृजना हुन्छन्, जसमा सिक्का उत्पादन गर्ने जटिल गणितीय समस्याहरू समाधान गर्न कम्प्युटर शक्तिको प्रयोग गरिन्छ। प्रयोगकर्ताहरूले दलालबाट मुद्रा पनि किन्न सक्छन्। त्यसपछि क्रिप्टोग्राफिक वालेटहरू प्रयोग गरेर भण्डारण गर्न र खर्च गर्न सक्छन्। नेपालको मुलुकी अपराध संहिताको दफा 262 को क अनुसार रोक लगाइएको मुद्रा चलनमा ल्याए लेनदेन गर्न वा राख्नु अपराध मानिएको छ। क्रिप्टो तथा अभौतिक मुद्रा सम्बन्धी कारोबारमा यसै दफा अनुसार मुद्दा चलाइने गरेको छ। उक्त दफाको उपदफा ख अनुसार यस्तो गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। यसका साथै चलन चलाएको, लेनदेन गरेको वा राखेको मुद्रा समेत जफत हुने प्रावधान छ। सूचना प्रविधिको विकाससँगै डिजिटल करेन्सीलाई धेरै देशहरूले मान्यता दिएको अवस्थामा नेपालमा पनि यसलाई मान्यता दिनुपर्ने अहिलेको आवश्यकता हो भन्ने विषय विज्ञहरूले औँल्याएका छन्। तर यसो भन्दै गर्दा यसका लागि आवश्यक पर्ने उपयुक्त कानुन समेत निर्माणमा चुक्नु भने हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
सरकारको सार्वजनिक ऋण बढ्दै गए पनि उचित लगानी गरेर प्रतिफल लिन सकेको छैन। ऋण बढे अनुसार न रोजगारी वृद्धि भएको छ, न भौतिक संरचना नै निर्माण गरेर त्यसबाट राज्यले लाभ लिन सकेको छ। सरकारले आन्तरिक तथा बाह्य गरी चालु आर्थिक वर्षको 7 महिनामै 2 खर्ब 90 अर्ब ऋण उठाएको छ। त्यसमध्ये 1 खर्ब 50 अर्ब त सावा तथा ऋणको ब्याज भुक्तानीमै खर्च भएको छ। अहिले देशको कुल ऋण 26 खर्ब 11 अर्ब पुगेको छ। सार्वजनिक संस्थानमा गरिएको लगानीले प्रतिफल दिन नसक्दा ऋणको आकार बढेको विश्लेषण गरिएको छ। सरकारी संस्थान मात्र होइन, समग्र लगानीमा प्रतिफल सुनिश्चित गर्न नसक्दा देशको अर्थतन्त्रको तुलनामा सार्वजनिक ऋण बढ्दै गएको हो। माघसम्म ऋणको आकार 26 खर्ब 11 अर्ब पुगेको छ, जुन कुल ग्रास्त उत्पादन अर्थात् अर्थतन्त्रको तुलनामा 45.77% हो। तर ऋण प्रयोग गरेर स्थिर पुँजी निर्माणसँगै विकासका काम हुन सकेका छैनन्। जीडीपीको तुलनामा 10 वर्ष अघि सार्वजनिक ऋण 27.92%, 5 वर्ष अघि 40.73% पुगेकोमा जुन अहिले 45.77 पुगेको हो। कुल ग्रास्त उत्पादनको तुलनामा 50% हाराहारी ऋण उचित भए पनि पछिल्लो समय बढ्दै गएको ऋणले पुँजी निर्माण गर्न नसक्नु चिन्ताको विषय भएको विज्ञ बताउँछन्। सार्वजनिक ऋण लिएपछि सरकारले पूर्वाधार विकासमा लगानी बढाउनु पर्नेमा त्यस्तो गर्न सकेको छैन। पूर्वाधारमा लगानी बढाउँदा रोजगारी सिर्जना हुन्छ र स्वदेशमै रोजगारी पाएपछि विदेशिनेको संख्या कम हुन्छ। तर पूर्वाधारमा लगानी बढाउन नसक्दा रोजगारीको अभावमा दैनिक 2000 नेपाली वैदेशिक रोजगारीमा जान बाध्य छन्। सरकारले राजस्व उठाएर सार्वजनिक ऋणको ब्याज तथा किस्ता तिर्नुपर्छ, तर अहिले ऋण लिएको रकम नै पुरानो ऋणको ब्याज र किस्ता तिर्न खर्च भइरहेको छ। गत साउनमा नयाँ नेतृत्व पाउँदै गर्दा मुलुकको सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब रहेकोमा 7 महिनामा 2 खर्ब 29 अर्ब आन्तरिक र 61 42 करोड बाह्य गरी 2 खर्ब 90 अर्ब ऋण उठाएको छ। त्यसमध्ये 1.5 खर्ब पुरानो ऋण र ब्याज दिनमै खर्चिएको छ।
वसन्त ऋतुको आगमनसँगै सगरमाथा आरोहणको लागि आवश्यक तयारी सुरु भएको छ। आरोहीहरूलाई सुरक्षित बाटो उपलब्ध गराउन आइसफल डाक्टरको 10 जनाको टोली आधार शिविरतर्फ गएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले जनाएको छ। एसपीसीसीको व्यवस्थापनमा खुम्बु आइसफल क्षेत्रको बाटो निर्माण तथा मर्मतको काम गरिँदै आएको छ। वसन्त ऋतु हिमाल आरोहणको लागि सबैभन्दा अनुकूल समय भएकाले अनुभवी आइसफल डाक्टर टोली आवश्यक उपकरण तथा सामग्री सहित नाम्चेबाट आधार शिविरतर्फ अघि बढेको हो। आधार शिविर व्यवस्थापक छिरिङ तेन्जिङ शेर्पा सहित 8 जना अनुभवी आइसफल डाक्टर छन्। दुईवटा छुट्टा छुट्टै टोली गठन गरिएको छ, जसको नेतृत्व आङसर्की शेर्पा र दावा जाङबु शेर्पाले गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागले एसपीसीसीलाई खुम्बु आइसफल मार्ग निर्माण तथा मर्मतको जिम्मेवारी दिँदै आएको छ। हिमाल आरोहण मार्ग बनाउन अत्यन्त जोखिमपूर्ण मानिन्छ। खुम्बु आइसफल क्षेत्र सबैभन्दा खतरनाक भागहरूमध्ये एक हो, जहाँ हिउँको विशाल ढिस्को, भुवाङ अनि हिम पहिरोको खतरा रहन्छ। टोलीले सगरमाथाको दोस्रो आधार शिविरसम्म जाने बाटो निर्माण गर्नुपर्ने हुन्छ, जसको लागि डोरी टाग्ने, जोखिमपूर्ण ठाउँमा भर्याङ राख्ने, हिउँ तथा बरफको अस्थिर संरचनाहरूलाई स्थिर बनाउने जस्ता काम गर्नुपर्ने हुन्छ। सगरमाथा आरोहणको मार्ग निर्माण कार्य परम्परागत विधि तथा साइत हेराई पूरा गरेपछि मात्र अघि बढाइने गरिएको छ। दोस्रो आधार शिविरसम्मको बाटो बनाउन झण्डै 20 दिन लाग्ने अनुमान गरिएको छ, तर मौसम प्रतिकूल भएमा यो अवधि लम्बिन सक्नेछ। आधार शिविरदेखि माथिल्लो भागसम्मको बाटो बनिसकेपछि मात्र व्यावसायिक आरोही टोलीहरूलाई आरोहणको अनुमति दिने गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उजुरीको चाङ लागेको छ। समितिका अनुसार सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषयमा उजुरी पर्ने गरेका छन्। लेखा समितिले आर्थिक अनियमितता, सरकारी तथा गैर सरकारी क्षेत्रमा भएका मुख्य प्रकरणमा छलफल गरी सरकारलाई निर्देशन दिने गर्छ। समितिले संसद भएको वा नभएको बेला पनि बैठक बसेर तत्कालीन विषयमा छलफल गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने गर्ने गरेको छ। लेखा समितिको बैठकमा प्राप्त उजुरीहरू सांसदहरूलाई वितरण गरेर मात्र छलफलमा ल्याउने गरिएको छ। सरकारी पदमा रहेकाहरूले सरकारी जग्गा व्यक्तिको नाममा गरेको, आयोजनाहरूको आर्थिक अनियमितता गरेको, पोखरा र भैरहवा विमानस्थलमा भएको भनेको अनियमितता लगायत बारे दुईवटा छुट्टा छुट्टै उपसमिति बनाएर अध्ययन गरिरहेको छ। गत असारमा गठित उपसमितिलाई अध्ययन, अनुगमन र छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्न भनिएको छ। संसद सचिवालयका अनुसार समितिमा उजुरी आउने क्रम जारी नै रहेको छ। 100वटा भन्दा बढी उजुरी यसअघि नै सांसदहरूलाई बाँडिसकिएको छ। गत माघ 8 गतेदेखि समितिको बैठक बस्न सकेको छैन।
राष्ट्रिय परीक्षा बोर्डले 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको जनाएको छ। आगामी 7 चैतमा हुने परीक्षाको लागि प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र केही ठाउँमा पुग्ने क्रममा रहेको बोर्डले जनाएको छ। यस्तै सिम्बल नम्बर पनि सबै केन्द्रमा पुगिसकेको छ। सबै जिल्लामा केन्द्राध्यक्षको अभिमुखीकरण पनि भइसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार परीक्षामा सामेल हुने विद्यार्थीको संख्या 5,08,390 कायम भएको छ। परीक्षाको लागि 5,22,000ले फार्म भरेका थिए। बोर्डका अनुसार 2081 को एसईई परीक्षाको लागि 2079 परीक्षा केन्द्र तोकिएको छ। सुरक्षाको व्यवस्था केन्द्रमा जिल्ला स्थित सुरक्षा निकायले मिलाउनेछ। यसपटकको एसईईमा सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र पनि तोकिएको छ। बोर्डको अनुसार काठमाडौँ र दैलेखका दुई कारागारबाट विद्यार्थीले एसईई परीक्षा दिनेछन्। यस्तै भक्तपुरको सुधार गृहबाट पनि परीक्षा दिने व्यवस्था मिलाइएको छ। यस्तै यस वर्षको एसईईमा किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुँदैछन्। सो विद्यालयबाट 4 जना एचआईभी संक्रमित विद्यार्थीले एसईई दिने बताइएको छ। यस वर्षको एसईईको नतिजा लेटर ग्रेडिङ सिस्टम अनुसार नै हुनेछ, जुन गत वर्षदेखि नै लागू भइसकेको छ। परीक्षा चैत 19 गतेसम्म सञ्चालन हुने तालिका रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा दैनिक 22वटा भन्दा बढी विभिन्न विपदका घटनाहरू हुने गरेको पाइएको छ। ती घटनामा परेर दैनिक 2 जना भन्दा बढीले ज्यान गुमाउने गरेका छन्।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार बितेको 11 महिनामा विपदको घटनामा परी देशभर 716 जनाले ज्यान गुमाएका छन्। 2081 वैशाख 1 गतेदेखि फागुन 29 गतेसम्मको अवधिमा उनीहरूले ज्यान गुमाएका हुन्। यस तथ्याङ्कले नेपालमा दैनिक औसतमा 2.14 जनाको मृत्युको कारण विपदको घटना भएको देखाउँछ। पहिरो, बाढी, आगोलागी, चट्याङ, भारी वर्षा, जनावर आक्रमण, हिउँ पहिरो लगायत विपदको घटनामा उनीहरूको मृत्यु भएको हो। यस अवधिमा देशभर 7444वटा विपदको घटनाहरू रेकर्ड भएका छन्। जुन तथ्याङ्क अनुसार दैनिक औसतमा 22.28वटा विपदको घटनाहरू हुने गरेका छन्। पछिल्लो 11 महिनामा भएका विपदको घटनामा परी अझै पनि 66 जना बेपत्ता छन्। सोही अवधिमा विपदको घटनामा परी 1528 जना घाइते भएका थिए। केन्द्रको अनुसार बितेको 11 महिनामा विपदको घटनाबाट 17,608 परिवार प्रभावित भएका छन्। विपदको घटनाले यस अवधिमा 7,559 घरमा आंशिक क्षति र 3,647 घरमा पूर्ण रूपमा क्षति गरेको केन्द्रको तथ्याङ्कले देखाएको छ। विपदको घटनाले 71वटा पुलमा क्षति गरेको थियो भने 1228 गोठमा क्षति गरेको थियो। यस्तै विपदको घटनामा परी उक्त अवधिमा 8482 पशु चौपाया मारिएका थिए। सोही अवधिमा विपदको घटनाले करिब 50 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति गरेको तथ्याङ्क छ। विपदको घटनाबाट सबैभन्दा बढी काभ्रे पलाञ्चोकमा 85 जनाको मृत्यु भएको छ। ललितपुरमा 52, काठमाडौँमा 48, धादिङमा 43, चितवनमा 43, बागलुङमा 21, दाङमा 19, कास्कीमा 16, रामेछापमा 16, मकवानपुरमा 14, स्याङ्जामा 16, रोल्पामा 13, कञ्चनपुरमा 13, गुल्मीमा 12, बर्दियामा 12, कैलालीमा 12, मोरङमा 12, झापामा 11 र पाँच थरमा 10 जनाको मृत्यु भएको केन्द्रको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यस वर्ष विपदको घटनाले ठूलो मानवीय क्षति गरेको छ। अघिल्लो वर्ष अर्थात् 2080 वैशाख 1 गतेदेखि फागुन मसान्तसम्मको 11 महिनाको अवधिमा देशभर 5332वटा विपदको घटनाहरू रेकर्ड भएका थिए। ती घटनामा परी 458 जनाको मृत्यु, 31 जना बेपत्ता र 1489 जना घाइते भएका थिए। यस्ता विपदबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। क्षति न्यूनीकरणको लागि राहत र उद्धार मात्र नभई सशक्त रूपमा पूर्व तयारी गर्नु अपरिहार्य छ। विवादमा रुमलिएको गैरआवासीय नेपाली संघ एनआरएनले विशेष र नियमित महाधिवेशन एकसाथ गर्ने गरी तयारी थालेको छ। एनआरएनको भर्चुअल बैठकले एकताको विशेष महाधिवेशन र नियमित महाधिवेशन एकसाथ गर्ने गरी तयारी गर्न कार्य समितिलाई म्यान्डेट दिएको गैर आवासीय नेपाली संघका अध्यक्ष बद्री केसीले जानकारी दिनुभयो। छलफलमा सर्वोच्च अदालतले दिएको आदेश र मन्त्रालयको निर्देशन अनुसार आगामी मे 19 मा गर्ने भनिएको विशेष महाधिवेशन तयारी नपुग्ने निष्कर्ष निकालिएको छ। संघका अध्यक्ष केसीले राष्ट्रिय समन्वय समितिहरूको अधिवेशन नगरी महाधिवेशन गर्न नसकिने र मेमा विशेष महाधिवेशन गर्न तयारी पनि नपुग्ने भएकोले अक्टोबरमा तय भएको महाधिवेशनलाई नै विशेष अधिवेशन बनाएर जान सकिने सुझाव आएको बताउनुभयो।
संघको संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू उपस्थित हुनुहुन्थ्यो, सल्लाहकारज्यूहरू लगायत चाहिँ 786 जनाको बैठक थियो र त्यो बैठकले संयुक्त रूपमा के निर्णय गर्यो भने मेको अधिवेशनलाई अक्टोबरमा सार्नको लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गर्ने, जुन चाहिँ हामीसँग वैधानिक बाटो अनुसारै सर्वोच्च अदालतको नियमावली अनुसारै सार्नको लागि अनुरोध गर्ने निर्णय गरेको छ।
बैठकमा सहभागी सबै पूर्वाध्यक्षहरूले राष्ट्रिय समन्वय समितिहरूका प्रमुख र पदाधिकारीहरूले संस्थाको नियमित महाधिवेशन र विशेष महाधिवेशन एकसाथ गर्ने गरी तयारी गर्नुपर्ने सुझाव दिएको पनि अध्यक्ष केसीले जानकारी दिनुभयो। सर्वोच्च अदालतको दुवै फैसलालाई सम्मान गर्दै कार्यान्वयन गर्न र परराष्ट्र मन्त्रालयको निर्देशन पालना गर्न सबै जिम्मेवार हुन र आवश्यक सबै काम वर्तमान कार्य समितिले गर्नुपर्ने सुझाव आएको पनि अध्यक्ष केसीले बताउनुभयो। सर्वोच्च अदालतको नियमावली 2074 को नियम 134 अनुसार फैसला कार्यान्वयन गर्ने समय अवधि सार्न निवेदन दिन सकिने व्यवस्था भएकोले मे 19 मा तोकिएको विशेष अधिवेशन अक्टोबरमा सार्न गृह कार्य थालेको अध्यक्ष केसीले बताउनुभयो। उही नियमलाई टेकेर संघले महान्यायाधिवक्ता मार्फत सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारलाई फैसला कार्यान्वयन गर्न समयावधि बढाउन निवेदन दिने भएको छ। वर्तमान कार्य समिति वैध र अवैध भन्दै परेको फरक फरक मुद्दामा सर्वोच्च अदालतले फरक फरक फैसला दिएपछि गैर आवासीय नेपाली संघमा निरन्तर विवाद र किचलो छ।
काठमाडौँ उपत्यका सहित देशभरका 7 सहर अस्वस्थकर बनेका छन्। वायु प्रदूषणको तह बढेसँगै 7 सहर अस्वस्थकरको सूचीमा परेका हुन्। वातावरण विभागका अनुसार ललितपुर स्थित कुमलटारमा बिहिबार सर्वाधिक प्रदूषित बनेको छ। यस दिन कुमलटारको वायुको गुणस्तर मापदण्ड AQI 172 रहेको वातावरण विभागको तथ्याङ्क छ। सोही समयमा देशका अन्य 7 सहर पनि अस्वस्थकर बनेका छन्। काठमाडौँको शङ्खपार्कको AQI 170 र रत्नपार्कको 163 पुगेको छ। यस्तै ललितपुरको भैँसेपाटी र भक्तपुर सल्लाखारीको AQI क्रमशः 166 र 164 मापन गरिएको छ। उपत्यका बाहिर धनकुटाको 152 र चितवन भरतपुरको AQI 151 पुगेको छ। यबाहेक अरू सहरमा AQI 150 भन्दा कम रहेको बताइएको छ। AQI 101 देखि 150 को वायु बालबालिका, वृद्ध वृद्धा र दीर्घरोगीका निम्ति अस्वस्थकर हुन्छ। त्यो 151 देखि 200 सम्म पुगेमा सबैका निम्ति अस्वस्थकर हुन्छ। यस्तै 201 देखि 300 सम्म पुगेमा अति अस्वस्थकर र त्योभन्दा माथि भएमा खतरनाक हुने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
वाणिज्य बैंकहरूले चैत महिनाको लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। चैत 1 गतेदेखि लागू हुने गरी सार्वजनिक ब्याजदर अनुसार 20 मध्ये 17वटा वाणिज्य बैंकले फागुन महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। हिमालयन, लक्ष्मी सनराइज, नेपाल बैंकले भने ब्याजदर सामान्य घटाएका छन्। चैतमा वाणिज्य बैंकहरूको ब्याजदर व्यक्तिगत मुद्दतीतर्फ औसतमा 5.93% कायम भएको छ। फागुनमा व्यक्तिगत मुद्दतीतर्फ औसतमा 6.01% थियो। चैत महिनामा एनआईसी एसिया बैंकमा पैसा राख्दा सबैभन्दा बढी 6.6% ब्याज पाइने भएको छ। सबैभन्दा कम लक्ष्मी सनराइज र नेपाल एसबीआई बैंकमा 5.5% मात्रै ब्याज पाइन्छ। 20 मध्ये 6वटा बैंकको व्यक्तिगत मुद्दतीतर्फ पनि 6% भन्दा कम ब्याजदर रहेको छ। बचततर्फ भने 13वटा बैंकको ब्याजदर 3% रहेको छ। बाँकीले 3.01 देखि 3.1% सम्म ब्याज दिन्छन्। फागुन महिनामा केही बैंकले ब्याजदर बढाएको भए पनि तरलता नघटेपछि चैतमा धेरै बैंकहरूले ब्याजदर स्थिर राख्नुका साथै 3वटाले घटाएका हुन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दशकौंदेखि जारी अमेरिकी विदेश नीति विपरीत रुससँग नजिकिँदैछन्। ट्रम्पले रुस युक्रेन युद्धविरामका लागि वार्ता गर्न अमेरिकी टोली रुस पठाएका छन्। साउदी अरेबियामा अमेरिकी अधिकारीहरूसँगको वार्तापछि युक्रेनले 30 दिनको तत्काल युद्धविरामको अमेरिकी प्रस्तावमा सहमति जनाएपछि ट्रम्प रुसलाई मनाउने प्रयासमा छन्। यसबाट अमेरिका र रुस नजिकिएको विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट।
दोस्रो कार्यकाल सम्हालेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको सम्बन्ध सुमधुर हुँदै गएको छ। युक्रेन युद्ध अन्त्यका लागि शान्ति सम्झौताका मामिलामा पनि ट्रम्प पुटिनको पक्षमा देखिएका छन्। उनले युरोपेली सहयोगीहरूलाई पनि रक्षाका लागि सहयोगको निरन्तरता दिने अपेक्षा नगर्न भनिसकेका छन्। यी सबै घटनाले अमेरिकाले नयाँ कूटनीतिक रणनीति अपनाइरहेको छ कि भन्ने प्रश्न पनि उठेको छ। के यो चीनबाट रुसलाई टाढा बनाउने प्रयासको ठूलो योजनाको एउटा हिस्सा हो वा ट्रम्पका व्यवहार, व्यक्तिगत भावना र पुटिनसँगको निकटताको प्रतिफल मात्र हो, विश्वभर जिज्ञासा पलाएको छ। रुसतर्फ ढल्किने खालको व्यापक परिवर्तनको पहिलो संकेत गत फेब्रुअरी 12 मा ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग 90 मिनेट लामो टेलिफोन वार्ता गरेपछि देखिन थालेको हो। ट्रम्पले युद्ध समाप्त भएपछि युक्रेन नेटोको सदस्य पनि बन्न नसक्ने भनेर पुटिनको समर्थन पनि गरिसकेका छन्। ट्रम्पले जेलेन्स्कीलाई व्हाइट हाउसको बैठकमा युक्रेनले युद्ध कहिल्यै सुरु गर्नु हुँदैन थियो पनि भने, त्यो पुटिनले कुनै बेला गरेको जस्तै टिप्पणी हो। युक्रेनमा युद्ध सुरु भएको तेस्रो वर्ष पुगेका बेला संयुक्त राष्ट्रसंघमा भएको मतदानमा पनि अमेरिका रुसको पक्षमा उभियो। उसले युक्रेनमा हमला गरेकोमा रुसको निन्दा गर्न पनि अस्वीकार गर्यो। आफ्ना युरोपेली साझेदारहरूसँग दूरी बढाउँदै रुससँग निकट हुने यो कदम विगत 80 वर्षमा अमेरिकाले लिँदै आएको विदेश नीतिको ठिक उल्टो हो। केही अघि मात्र अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुस र चीन बीचको साझेदारीलाई कमजोर पार्ने लक्ष्य रहेको भनिसकेका छन्। रुबियोले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI भनिने योजनाबाट चीनले अघि बढाइरहेको विश्वव्यापी व्यापार सञ्जालबाट अमेरिकालाई चुनौती दिन खोजिरहेको बताए। रुबियोले प्रस्तुत गरेको रणनीतिकै आधारमा पनि रुस र चीन बीच दूरी बढाउने काम अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सनले कुनै बेला तत्कालीन सोभियत संघबाट चीनलाई पर पुर्याउन अपनाएको रणनीतिको ठ्याक्कै उल्टो हो। निक्सनको कूटनीतिक विजय भनिने त्यो प्रकरणमा निक्सनले रुसलाई अलग पारेर चीनसँग सम्बन्ध स्थापित गरेका थिए। त्यसैगरी ट्रम्पले रुससँग सम्बन्ध विस्तार गरेर चीनलाई एक्ल्याउन खोजेका हुन सक्छन्। टिप्पणीकारहरूले यसलाई रिजर्भ निक्सन वा रिजर्भ किसिन्जर योजना भनेका छन्। आफ्ना राष्ट्रिय सुरक्षा सल्लाहकार केन्नी किसिन्जरको सल्लाहमा निक्सनले सन् 1972मा चीनसँग एउटा सन्धिमा हस्ताक्षर गरेका थिए। त्यसबेला कम्युनिस्ट शासन भएको सोभियत संघ र चीन दुवै अमेरिका विरोधी गठबन्धनको हिस्सा थिए। व्हाइट हाउस बेइजिङलाई विश्वबाट एक्ल्याउन र उसको बढ्दो विश्वव्यापी उपस्थिति सीमित गर्न रुससँग मिलेर काम गर्न सकिन्छ भन्ने विश्वासमा रहेको देखिन्छ। अमेरिका रुसलाई चीनका लागि कच्चा पदार्थ आपूर्ति गर्ने उसको उपनिवेश बनेको हेर्न चाहँदैन, तर अमेरिकाको आर्थिक शक्ति कम गरेर अघि बढ्ने रणनीतिमा रहेको चीन पनि ट्रम्पको नीतिमा स्पष्ट नै छ। त्यसलाई विफल पार्न चीनको प्रयास रहिरहने हुँदा विश्व राजनीतिमा ठूलै तरंग उत्पन्न भएको छ।
अमेरिकामाथि जवाफी आयात कर लगाउने युरोपियन युनियनको कदम विरुद्ध राष्ट्रपति डोनाल्ड ट्रम्प थप आक्रामक हुनुभएको छ। अमेरिकामाथि जवाफी आयात कर लगाउने युरोपियन युनियनको कदम विरुद्ध आक्रामक हुँदै ट्रम्पले युरोपियन युनियनलाई थप कर लगाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युरोपियन युनियनले 28.3 बिलियन अमेरिकी डलरको सामानमा लगाएको भन्सार शुल्कको जवाफमा ट्रम्पले पनि ट्यारिफ लगाउने उद्घोष गर्नुभएको हो। ट्रम्पले यसै महिनाको सुरुवातमा घोषित गरेको स्टील, आल्मुनियम आयातमाथिको 25% भन्सार शुल्क विरुद्ध युरोपियन युनियनले जवाफी ब्लकको घोषणा गरेपछि विवाद उत्पन्न भएको हो। क्यानाडाले समेत कुनै पनि अमेरिकी सामान आयातमा जवाफी उपायको घोषणा गरेको छ, जसमा क्यानाडाले 20 बिलियन अमेरिकी डलर माथिको सामानमा दोहोरो अङ्कको ट्यारिफ लगाउने भनेको छ। बेलायती प्रधानमन्त्री केयर स्टारमरले समेत ट्रम्पको आयात कर अडानलाई लिएर आफूहरू सबै विकल्पहरू टेबलमा राखेर बसिरहेको प्रतिक्रिया दिनुभएको छ। भन्सार शुल्क अर्थात् ट्यारिफ ट्रम्पको समग्र आर्थिक दृष्टिको एक केन्द्रीय हिस्सा मानिएको छ। उहाँले यसैबाट अमेरिकी विनिर्माणलाई बढुवा दिने र रोजगारी प्रवर्धन गर्ने विश्वास लिनुभएको छ। तर आलोचकहरू यसले महँगी चुलिने र अमेरिकी उपभोक्ता समेत मारमा पर्ने टिप्पणी गरेका छन्।
पाकिस्तानको बलुचिस्तान प्रान्तबाट अपहरणमा परेका 300 जनालाई उद्धार गरिएको पाकिस्तानी सेनाले जनाएको छ। यस क्रममा 33 अपहरणकारी मारिएको पाकिस्तानी सेनाले दावी गरेको छ। मंगलबार क्वेटाबाट पेशावरतर्फ जाँदै गरेको जाफर एक्सप्रेसको रेललाई बीच बाटोमा रोकेर बलोच लिबरेसन आर्मी बीएलएले यात्रीहरूलाई अपहरण गरेको हो। रेलमा करिब 400 यात्रीहरू रहेको बताइएको छ। तीमध्ये 100 जना सैनिक पनि थिए। अपहरणकारीले 21 सर्वसाधारण र 4 सैनिकको गोली हानेर हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानी सेनाले 26 घण्टाको अपरेसनपछि सबै यात्रीहरूलाई सकुशल उद्धार गरिएको जनाएको छ। पाकिस्तानका सञ्चार मन्त्री अता तरारले रेलमा कुल 440 यात्रु रहेको र सेनाले सावधानी एवं कुशलतापूर्वक उद्धार गर्न सफल भएको जानकारी दिनुभएको हो। सेनाको अपरेसनको क्रममा यात्रीहरूलाई कुनै पनि क्षति नभएको उहाँले स्पष्ट गर्नुभयो। रेलका यात्रीहरू अपहरण गरी आफ्ना कार्यकर्ताहरूलाई 48 घण्टाभित्र बिना शर्त रिहा गर्न बीएलएले गरेको मागको बेवास्ता गर्दै सरकारले सैनिक परिचालन गरेको हो।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले नेपाली पुरुष तथा महिला क्रिकेट खेलाडीको वर्गीकरण गरेको छ। क्यानले गरेको नयाँ वर्गीकरणमा पुरुषतर्फ ग्रेड एमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख गरी 5 खेलाडी मात्र छन्। कुशल भुर्तेल र करण केसीको भने खटुवा भएको छ।
नेपाल क्रिकेट संघ क्यानले खेलाडीसँगको सम्झौता र वर्गीकरण गरेर क्रिकेटमा व्यावसायिकता स्थापित गर्ने जमर्कोलाई यसपालि पनि निरन्तरता दिएको छ। यसपालि पुरुषतर्फ ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख, ग्रेड बीकालाई 70,000, ग्रेड सीकालाई 55,000, ग्रेड डीकालाई मासिक 35,000 र इमर्जिङ क्याटेगोरीमा रहेका खेलाडीलाई मासिक 25,000 रुपैयाँ तलब उपलब्ध गराइने क्यानले जनाएको छ। अघिल्लो वर्गीकरण हुँदा निलम्बनमा रहेका सन्दीप लामिछानेसँगै यसपालि कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख गरी 5 खेलाडी मात्र ए ग्रेडमा परेका छन्। कुशल भुर्तेल र करण केसी भने एबाट बी ग्रेडमा घटुवा भएका छन्। यसअघि डी ग्रेडमा रहेका अनिल शाह भने बी ग्रेडमा बढुवा भएका छन्। ग्रेड बीमा करण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित नारायण राजवंशी र अनिल शाह गरी 5 खेलाडी छन्। यसअघि बी श्रेणीमा रहेका कुशल मल्ल, भीम सार्की, आरिफ शेख र अविनाश बोहराको पनि घटुवा भएको छ। 3 जना सीमा घटुवा हुँदा बोहरा डीमा झरेका छन्। यस्तै ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल गरी 4 जना छन्। विनोद भण्डारी र अर्जुन साउद वर्गीकरणमा नपर्दा प्रत्युष जीसी एक तह घटुवा भएर डीमा पुगेका छन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रत्येश जीसी, अविनाश बोहरा र मयन यादव छन्। पवन सराफ डीबाट बाहिरिँदा लोकेश बम, साहब आलम, रिजन ढकाल, देव खनाल, बसिर अहमद र मयन यादव डी ग्रेडमा परेका हुन्। क्यानले इमर्जिङ क्याटेगोरीमा यसअघि पनि रहेका दिपेश कणेल, अर्जुन घरती, हेमन्त धामी, रूपेश सिंहलाई राखेको छ। यसपटक अर्जुन कुमाल, शुभ कंसाकार र सन्तोष यादव पहिलो पटक क्यानबाट मासिक तलब पाउने गरी इमर्जिङ क्याटेगोरीमा परेका हुन्। महिलातर्फ ग्रेड एमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री र सीता राणा मगर छन्। ग्रेड बीमा कविता जोशी र ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का छन्। यस्तै ग्रेड डीमा बिन्दु रावल, एलिसा यादव, साना प्रवीण, रिया शर्मा, सिमाना केसी, सावित्री धामी, रोमा थापा, ईश्वरी विष्ट, कुष्मा गुरुङ, मनिषा उपाध्याय छन्। क्यानले महिलातर्फ ग्रेड एमा रहेकालाई मासिक 50,000, ग्रेड बीकालाई मासिक 35,000, ग्रेड सीकालाई मासिक 25,000, ग्रेड डीकालाई मासिक 20,000 रुपैयाँ तलब उपलब्ध गराउनेछ।
नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का लागि राष्ट्रिय पुरुष तथा महिला क्रिकेट टोलीका खेलाडीको ग्रेड विभाजन गरी पारिश्रमिक तय गरेको छ। सेन्ट्रल कन्ट्र्याक्टमा रहने खेलाडीको सम्झौता अवधि 6 महिना जनवरीदेखि जुनसम्म रहनेछ। 6 महिनाको खेलाडीको प्रदर्शनका आधारमा बाँकी 6 महिनाका लागि पुनः खेलाडीको वर्गीकरण गरिनेछ। पुरुषतर्फ 33 र महिलातर्फ 19 खेलाडीले मासिक पारिश्रमिक पाउनेछन्। प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनी प्रदेश त्रिभुवन आर्मी र एपीएफले जित हात पारेको छ। सिद्धार्थनगर स्थित सिद्धार्थ क्रिकेट स्टेडियममा बिहिबार लुम्बिनीले गण्डकीलाई 14 रनले पराजित गरेको हो। 218 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको गण्डकीले पुरै 50 ओभर खेलेर 9 विकेटको क्षतिमा मात्र 203 रन बनाए। गण्डकीका लागि अर्जुन कुमारले 62 रन बनाए पनि जितका लागि पर्याप्त भएन। सुभाष भण्डारीले 30 रन बनाए। लुम्बिनीका निर्मल गुरुङले 3 र विप्रासन केसीले 2 विकेट लिए। पहिलो ब्याटिङ गरेको लुम्बिनीले 49.5 ओभरमा 217 रन बनाए। लुम्बिनीका लागि प्रज्वल थापाले 72, मृणाल गुरुङले 38 र कप्तान देव खनालले 33 रन बनाए। गण्डकीका अमृत गुरुङले 3 तथा विपिन खत्री र चन्द्र पौडेलले 2-2 लिए। यसैगरी त्रिभुवन आर्मी क्लबले कर्णालीलाई 127 रनको फराकिलो अन्तरले हराएको छ। 263 रनको लक्ष्य पछ्याएको कर्णालीलाई 135 रनमा सीमित गरेर आर्मीले विजयी अभियान जारी राखेको छ। भैरहवा स्थित एक्स्ट्रा टेक ओभलमा आर्मीले पुरै ओभर खेलेर 9 विकेटको क्षतिमा 262 रन बनाएको हो। आर्मीका लागि तीर्थराज दासले 69 र कप्तान विनोद भण्डारीले 56 रन बनाए। कर्णालीका लागि प्रकाश जैसीले 4 र दिनेश अधिकारीले 3 विकेट लिए। सुनिल धमलाले 2 विकेट लिए। बिहिबार नै देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा एपीएफले मध्य प्रदेशलाई 2 विकेटले हराएको हो। 169 रनको सामान्य लक्ष्य एपीएफले 36.5 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। फागु अर्थात् रंगहरूको पर्व वसन्त ऋतुको आगमनसँगै हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासको साथ एक आपसमा रंग र स्नेह साटेर मनाइयो। छेटपोट बाहेक मर्यादित।
7 महिनामा भित्रिएको 6.25 अर्बको लसुनको खोजी गर्दै सरकार। आयातको अस्वाभाविक तथ्याङ्कले बजार तरङ्गित, नेपाली उपभोक्ता भने चर्को मूल्यमा किन्न बाध्य।
पाँचवटा अध्यादेश प्रतिस्थापन विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने सरकारको तयारी। चैत 18 भित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत गरिसक्नुपर्ने समय सीमा।
पछिल्लो समय नेपालमा गैरकानूनी रूपमा क्रिप्टो करेन्सीको कारोबार बढ्दै डिजिटल करेन्सीलाई धेरै देशले मान्यता दिइसकेको अवस्थामा नेपालले पनि वैधता दिनुपर्ने माग।
सार्वजनिक ऋण 26 खर्ब नागे पनि प्रतिफल शून्य। लगानी अनुसार न विकास न त रोजगारी वृद्धि। ऋण लिएको रकम नै पुरानो ऋणको ब्याज र किस्ता तिर्नमै ठिक्क।
दशकौंदेखिको जारी अमेरिकी विदेश नीति विपरीत राष्ट्रपति ट्रम्प रुससँग नजिकिँदै रुससँग सम्बन्ध विस्तार गरेर चीनलाई एक ल्याउने रणनीति।
र क्यानले गर्यो खेलाडीको नयाँ वर्गीकरण। 5 खेलाडी एक क्याटेगोरीमा। घटुवा भए कुशल भुर्तेल र करण केसी। 33 पुरुष र 19 महिला खेलाडीले मासिक पारिश्रमिक पाउने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।